पहिलो क्यानाडा एसँगको पहिलो प्र्याक्टिस म्याचमा 142 35 36.5 बलमा 142मा ढेर भएको नेपाली टिम क्यानाडा एले 40 ओभर खेल्दै 39.2 बल समथिङ खेल्दै 143 रनको लक्ष्य 7 विकेट जाँदै जित निकाल्यो, 3 विकेटको जित निकाल्यो। सेकेन्ड ODI आज चलिरहेको छ गेम। नेपालले 177को टार्गेट दियो। सबैभन्दा हाइएस्ट स्कोरिङ सोमपाल कामी र अनिल शाह भए। दिपेन्द्र सिंह ऐरी, गुलसन झाहा, कुशल भुर्तेल, भीम सार्की, आरिफ शेख, कुशल, अब के के छन् नाम, अब सबै ढेर भए होइन। अर्जुन साहुत, देव खनाल, कसैको काम लागेन। अनि आजको गेम जित्ला हार्ला, अब गेम अहिले हुँदाखेरि ललितले र रिजन ढकालले एक एक विकेट पाइरहेको छ। 40 रन भइसकेको छ। मेबी 12 ओभर रनिङ छ क्यानाडा बीको। आजको गेम जित्ला हार्ला, तर सबैको नजर, हाम्रो नजर भनेको गेम, हाम्रो नजर चाहिँ भोलिको लागि छ। अक्टोबर 6 दिउँसोको 2 बजे नेपाल क्रिकेट एसोसिएसन क्यानको पेजमा, क्रिकेट एसोसिएसन अफ नेपालको युट्युबमा लाइभ प्रत्यक्ष प्रसारण आउँछ नेपाली समयअनुसार दिउँसोको 2 बजेदेखि। त्यसमा चाहिँ खत्रै हुनेवाला छ। एउटा टिम एउटा म्याक्सिमम् 90 लाखसम्म जान पाउनेछ, 90 लाखसम्म जान पाउनेछ। अनि क्याटेगोरी ए को लागि कति हाई बोली, अनि क्याटेगोरी बीको लागि कति हाई, क्याटेगोरी सीको लागि कति हाई भनेर छुट्याएको छ। त्यही किसिमले हुनेछ। बोली लाग्छ, गुलसन झाको लागि लाग्छ, अनिल शाहको लागि लाग्छ, आरिफको लागि लाग्छ। एकदम too much excited, too much excited. मजा आउनेछ भोलि चाहिँ, मजा आउनेछ। कसले मार्छ अक्सनमा बाजी भन्ने कुरा हुनेछ क्या। लुम्बिनीले मार्छ कि होइन, सुदूरपश्चिमले बाजी मार्छ कि, विराटनगरले बाजी मार्छ कि, पोखराले मार्छ कि, काठमाडौँले मार्छ कि, चितवनले मार्छ कि, कर्णालीले मार्छ कि, टिम आफै आफू आफूमै खतरा हुनेवाला छ। र विदेशी प्लेयरको पनि धेरै दिन छैन, टुङ्गो छिटै टुङ्गो लाग्छ, छिटै टुङ्गो लाग्छ। भोलिको दिन चाहिँ अक्सन भनिसकेपछि एकदम डेन्जर। अनिखेरि लगभग नेपाली प्लेयर थाहा भइसक्छ कि यो टिममा 16जना, म्याक्सिमम् 16जना जस्तो लागिरहेछ मलाई। 16जना चाहिँ यो यो प्लेयर पऱ्यो भन्ने चाहिँ लगभग थाहा भइसक्छ। 16जना भन्दा धेरै त हुँदैन होला। 15 पञ्चे 75, 15 छक्का 90, 15 साता 105, 15 आठा 120 भनिसकेपछि 16 आठा 136, 16जना प्लेयर, 16जना प्लेयरहरू इच टिम हुन्छन्। लगभग नेपाली प्लेयर फिक्स हुन्छ। अनि त्यसपछि चाहिँ एसोसिएट कन्ट्रीको इच टिममा एकजना कम्पलसरी जस्तो छ। अनि टेस्ट अरू फरेन प्लेयर चारवटा एउटा टिममा कम्पलसरी छ। त्यसमध्ये पनि प्लेइङमै चारजना कम्पलसरी हुन्छ। पछि चाहिँ कम्पलसरी चाहिँ हुँदैन, म्याक्सिमम् चारजना प्लेइङमा राख्नुपर्ने हुन्छ। भोलिको अक्सन चाहिँ बिग डिल, बिग डिल। समय चक्रमा भुल।